कालले छोड्ला तर बालेन सरकारले छोड्दैन। शक्तिशाली राजनीतिक अनुहारहरू अनुसन्धानको घेरामा। सानालाई ऐन ठुलालाई चैन भाष्य अन्त्य हुने संकेत। अनुसन्धानको घेराले पुरानो राजनीतिक समीकरण बदलिने चुनौती। वर्षौंदेखि जनविश्वास गाडिएका दराजका फाइल खुल्न थालेपछि पुराना दलमा छटपटी। नेपाली राजनीतिमा वर्षौंदेखि एउटा उखान चल्यो, सानालाई ऐन ठुलालाई चैन। सामान्य नागरिकले 100 रुपैयाँको गल्ती गर्दा कानुनको कटघरामा उभिनुपर्ने, तर अर्बौंको अनियमितता गर्नेहरू सार्वजनिक पदमा बसेर नैतिकताको भाषण गर्ने अवस्था थियो। सिंहदरबारका दराजमा थन्किएका फाइलहरूमा धुलो मात्र जम्दैनथ्यो, त्यहाँ जनताको विश्वास पनि गाडिएको थियो। तर अहिले दृश्य फेरिएको छ। वर्षौंदेखि बन्द रहेका भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र नीतिगत अनियमितताका फाइलहरू एकपछि अर्को खुल्न थालेका छन्। प्रधानमन्त्री बालेन शाह र उनका शक्तिशाली गृहमन्त्री सुधन गुरुङ अहिले हाई अलर्टमा छन्। युवा नेतृत्वको नयाँ राजनीतिक पुस्ताले पुरानो राजनीतिक संस्कृतिमाथि दबाब सिर्जना गरेका छन्। उनीहरूले सार्वजनिक रूपमा जवाफदेहिता, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कडा अडानको बहसलाई बलियो बनाएका छन्, जसले जनतामा नयाँ आशा जगाएको छ। हिजोसम्म आफूलाई कानुनभन्दा माथि ठान्ने राजनीतिक नेतृत्व अहिले अनुसन्धानको सामान्य पत्र आए पनि बेचैन हुन थालेका छन्। वर्षौंदेखि बन्द गरिएका फाइलहरू खुल्न थालेपछि सत्ता भ्रष्टहरूलाई असहज भएको छ। जनताको मनमा भने एउटै प्रश्न छ, यदि गल्ती छैन भने डर किन? यता जनताले देखेको दृश्य पनि रोचक नै छ। चुनावका बेला एक अर्कालाई भ्रष्टको आरोप लगाउनेहरू अहिले लाज पचाएर लोकतन्त्र बचाउने, राजनीतिक स्थिरता र कार्यगत एकताको नयाँ शब्द चयन गर्दै जनताको आँखामा फेरि छारो हाल्न खोजिरहेका छन्। नझुक्किनुहोला, पुराना दलका भाषण र शासनले नेपाली जनता दिगदार भइसकेका छन्। कानुनको ढोका नजिकिँदै जाँदा विचारधारा पनि एकै ठाउँमा आएर पुगेको छ। यो दृश्यले नेपाली जनतालाई पुराना दलका भ्रष्टाचारको ट्याग नभिरेका नेतालाई पनि हेर्ने दृष्टिकोण फरक भइसकेको छ। वर्षौंदेखि विकासको नाममा भाषण, समाजवादको नाममा सत्ता र जनताको नाममा अवसरको खेती गर्ने नेतृत्व अहिले आफ्नै विगतको हिसाबसँग जुधिरहेको देखिन्छ। भ्रष्टाचार विरुद्ध बोल्ने नागरिकलाई अराजक भन्नेहरू आज आफै कानुनी प्रक्रियाको चर्चा गर्न थालेका छन्। अनुसन्धान कसैमाथि प्रतिशोधका लागि मात्र होइन, प्रमाणका आधारमा निष्पक्ष रूपमा अघि बढोस्। दोषी जोसुकै होस्, राजनीतिक दल, पद वा पहुँच हेरेर होइन, कानुनको आधारमा कारबाही होस्। यही सिद्धान्त स्थापित भए मात्रै लोकतन्त्रप्रति नागरिकको विश्वास अझ बलियो हुनेछ। देशलाई अहिले नयाँ नारा भन्दा पनि नयाँ अभ्यास चाहिएको छ। बन्द दराजका फाइलहरू खुल्ने क्रम निरन्तर रहोस्, दोषीलाई कानुनले छोओस् र निर्दोषले न्याय पाओस् भन्ने चाहना आम नागरिकको हो। यदि राज्यका निकायहरूले निष्पक्षता कायम गर्न सके भने वर्षौंदेखि हराएको जनविश्वास पुनः फर्किने पक्का छ। अब प्रश्न एउटै बाँकी छ, यो फाइल खुल्ने क्रम कानुनको शक्ति हो कि फेरि कुनै पनि राजनीतिक सम्झौताले दराज बन्द गरिदिनेछ? यसको उत्तर आगामी नतिजाले दिने नै छ।